ऐनहरू पास नभएका ऐनहरू कोट्याएर रविलाई त लाग्दो रहेछ मुद्दा, सुजाता कोइरालाहरूलाई लाग्ने नलाग्ने, रेणु दाहालकै इन्डियाको नागरिकता छ लाग्ने कि नलाग्ने, अरूलाई नलाग्ने रविलाई मात्रै लाग्ने संविधान कस्तो संविधान हो? अब एउटा कुरो यिनीहरूले कतिसम्म षड्यन्त्र गरिरहेछन् भने अब संवैधानिक रूपले रविले नयाँ नागरिकता लियो भने 3 महिना पर्खिनु पर्ने, त्यो बिचमा भरतपुरको निर्वाचन गराइहाल्ने र रविलाई कुनै हालतमा पनि प्रतिनिधि बन्न नदिने यिनीहरूको षड्यन्त्र 3 महिनाभित्र भरतपुर निर्वाचन गराउँदैछन्। अब है विशेष कुरा चाहिँ हेर्नुहोस्, दिँदै नदिने यो कुरा चाहिँ निर्वाचनभन्दा अगाडि नै मैले भनेको थिएँ, रविले जित्नै नदिने, रविलाई जितिहाल्यो भने संसद भवन टेक्नै नदिने हामीले पुरा प्लान गराइसकेका छौँ तीन दलसँग भनेर चाहिँ यो राष्ट्रिय जनमुक्ति पार्टीका मानबहादुर समथिङ राई जस्तो लाग्छ, उहाँले सिडिओ कार्यालय अगाडि मलाई भन्नुभएको थियो।
हजुर,
सुन्ने साथी धेरै हुनुहुन्छ क्या, ठ्याक्कै कहिलेदेखिको प्लानिङ भन्ने कुरा अहिले आएर हेर्नुहोस् न। युवराज सफल छन् नि, उनी यतिको हैसियतको मान्छे हुँदै होइन, अरूबाट परिचालित पात्र हो।
हजुर,
तपाईँका पछाडि अर्को ग्याङ छ भन्दाखेरि को छ को छ भने ट्याक्कै हिजो फैसला भएपछि देख्नुभयो अदालतको गेटमा को रहेछ, बारका ग्याङहरू छन् हेर्नुहोस् है, चोलेन्द्रलाई फाल्ने ग्याङहरू छन् भनेको यी बारका भ्रष्ट पदाधिकारीहरू नेपालमा प्रधानमन्त्री को राख्ने उनको हितमा उनका मातहतका, सर्वोच्च अदालतको प्रधान न्यायाधीश को राख्ने उनको मातहतका, गृहमन्त्री को राख्ने तिनको मातहतका, बारका गुण्डाहरूले नेपालको सबै संयन्त्र चलाएको छ भन्ने त हिजो युवराज सफललाई एजेन्ट बनाएर पछाडि ब्याक फोर्समा बसेका निस्क्यो नि ती।
हजुर, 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 हजुर,
अस्ति जुत्ता कम भएछ भने क्या मैले त हिजो त है, जुत्ता त्यसै खाएका रहेछन्।
जुत्ता कम।
हिजो अन्तिममा गएर तिनीहरूको नक्कली पर्दा पछाडिको रूप त आएर देखाए, तर तिनले अझै फुकाइ खाने हो।
हजुर।
देश कसरी चल्या रहेछ, यो काण्ड कसले चलाएको रहेछ भन्ने कुरा बारकै पदाधिकारी विदेशी सेटिङमा नेपाल बन्न नदिने बारका अखडाहरू, सर्वोच्च अदालतभित्रको यी न्यायाधीशहरूको, यी पुराना न्यायाधीशहरूको सेटिङहरू सबैलाई पुनः संरचना नगरिकन नेपाल बच्दैन। यो आन्दोलनले हामी त्यो उद्घोष गर्दै यो बार र सर्वोच्च अदालतको पुरै सेटिङ नै हामी परिवर्तन गर्ने गरेर आन्दोलन गर्छौँ। अब हुँदैन यस्तो राम्रो।
जस्तो कि अहिले पछिल्लो समय कस्ता समाचारहरू पनि निस्कियो भने रवि लामिछानेको राहदानीको विषयमा पनि, जस्तो कि राहदानीको विषयमा पनि छानबिन गर्ने कुरा छन्। त्यो गरिसकेपछि रवि लामिछानेले राहदानीको विषयमा छानबिन गर्यो भने निर्वाचनमा भाग लिन पाउँदैनन् भन्ने कुरा पनि छन्, थाहा छ यहाँलाई?
यसो त्यो राजधानीको विषयमा त नागरिकता र राजधानी एउटै कुरा हो। नागरिकता अहिलेसम्म नचलेपछि त्यो राजधानीको विषय त्यसैसँग जोडिन्छ, अन्त दायाँ बायाँ जाँदैन।
हजुर,
तर यिनीहरूको प्लानै के छ भन्दाखेरि राजधानीकै विषय जे उठाए पनि संविधान, मूल संविधानले व्यवस्था गरे अनुरूप विदेशी नागरिकता त्यागेको 3 महिनासम्म, 3 महिनापछि मात्रै राजनीतिक सहभागिता जनाउन पाइनेछ भनेर चाहिँ संविधानमा एउटा लेखेको छ।
हजुर,
त्यो भएर यिनीहरूले अहिले रविले नयाँ नागरिकता लिएपछि 3 महिनाको समय पर्खेलान् कानुनी रूपमा, त्यो बिचमा नै चाहिँ भरतपुरमा निर्वाचन गराइसक्नका लागि प्रचण्ड र रेणु दाहालको यति ठुलो मात्रै अहिले त्यतातिर भइरहेको छ नि सेटिङ। अहिले भरतपुरमा घर भत्काएर रेणु दाहालले रवि लामिछानेको बदनाम गरिदिरहेछन् है।
हजुर,
अब त्यहाँ ठुला ठुला सडक बनाइसकेपछि रेणु दाहालले मैले गरेको भन्छन्। आज कसले त्यहाँ हरेक विद्रोह भएको छ, गल्ली गल्लीमा विद्रोह भएको छ। भरतपुरमा के गरेको छ रेणु दाहाल आइकन 2-2 महिनामा 6-6 महिनामा सडकका मापदण्ड परिवर्तन गर्दै पोहोर एउटा बाटो बनाउने, फेरि अर्को वर्ष बजेट खाने ठाउँ आउँदैन, फेरि 1 मिटर बढाइदिने, फेरि अर्को बजेट खाने, फेरि 1 मिटर बढाउने, अर्को 2 वर्ष पछाडि फेरि बजेट खाने, मन परी मचाइरहेछ रेणु दाहालले। अनि अहिले पनि फेरि हेर्नु यति ठुला ठुला 16 मिटर बाटो फुटाइदिरहेछ के घर दायाँ बायाँ, मलाई गुहार मागेको छ क्या त्यहाँको जनताले। अनि बुझ्नुहोस् न त्यहाँ के भन्छन्, सङ्घीय उसले गरेको सडक विभाग हो, सङ्घीय सडक विभागले गरेको, केन्द्रीय सडक विभागले घर भत्काइन्जेल सडक विभाग देखाइदिने, सडक बनाएपछि पछि मैले ठुला सडक बनाएँ भन्ने भोट आउने बेलामा फेरि हेर्नुहोस् AP1 टेलिभिजनको प्रकाश सुवेदीले इन्टरभ्यू लिनुभएको छ।
हजुर,
मैले पहिल्यै उहाँसँग जिज्ञासा राखेको थिएँ यो कुरामा है। भरतपुरमा रेणु दाहालले घर भत्काइदिँदैछिन् रे, अहिले चाहिँ रवि लामिछानेले भत्काएको भन्दैछिन् रे होइन, अनि सडक विभागले गरेको भन्दैछिन् रे। यो सडक ठुला भइसकेपछि विगतको जस्तो, विगतमा पनि भरतपुरका सडकहरू ठुला पहिल्यैदेखि, रेणु दाहाल त्यहाँ जन्मिनुभन्दा पहिलेदेखि भरतपुरका सडक ठुला छन्, मेयर भएर जन्मिनुभन्दा पहिले ती ठुला ठुला सडक बनाउनेमा ठाउँ ठाउँमा मेरो पनि हस्ताक्षर छ भरतपुरमा है।
हजुर,
त्यहाँ चाहिँ गरेको पहिलेको जो नारायण सापकोटा हुनुहुन्थ्यो भरतपुर नगरपालिकाको कार्यकारी रेणु दाहाल आउनुभन्दा अगाडि, उहाँ र अहिले भैरवामा हुनुहुन्छ सिडिओ भरतमणि पाण्डे, अनि पर्वतकै स्याङ्जा कता हुनुहुन्छ सापकोटा, नारायण सापकोटा सिडिओ अहिले हो। उहाँहरूले चाहिँ त्यहाँका स्थानीय व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूको पहलमा बाटा ठुलो गरेको हामी उपभोक्ता अधिकार मञ्चबाट गएर हामीले पनि विभिन्न ठाउँमा सिग्नेचर गरेका बाटा हुन् है। अनि ती बाटा बनाउने क्रममा रेणु दाहाल आइन्, बनिसकेपछि मैले बनाएको भनेर दोस्रो निर्वाचन जितिन् उनले। कुनै पनि रेणु दाहालले गरेका बाटा आइनन् ती, हेर्नुहोस् है, स्थानीय जनता सबैलाई थाहा हुन्न। अहिले फेरि के गर्ने, घर भत्काउने बेलामा चाहिँ माथि उनले भत्काएको नि देख्यौ तिम्रो संसद रवि लामिछाने घर राखिदियो भन्दा हिँडेको छिन्, बाटा बनाइसकेपछि रेणुदालले यति यति बनाइन् भनेर आउँछिन् यहाँ न्युज 24 र AP1 खोज्दै।
सुन्नु न, यो सर्वोच्चको फैसलापछि त रवि र स्वतन्त्र पार्टीको क्रेज त ह्वात्तै बढ्यो नि, अझ उनले पब्लिक सिम्प्याथी त बढ्ने भयो नि होइन?
घाटा छैन, रविले हारेकै होइन त, रविको जित हो। पटक पटक प्रचार प्रसार गरिदिएका छन् नि यिनीहरूले रविको।
हजुर।
रविको त यिनीहरूले पब्लिकमा प्रचार जुन तरिकाले गरिदिएको छ यो त यिनको अन्त्य खोजेको हो नि त। त्यो स्याल मर्ने बेलामा बौलाउँछ, घोरले हुन्छ के के भन्छ होइन,
मर्ने बेलामा दियो उज्यालो हुन्छ भन्छ नि होइन, त्यही
हजुर।
यिनको त अब
होला सायद।
बिना तलबका खेताला हुन् यिनीहरू,
एकदम
हजुर।
रविका लागि र हाम्रो लागि चाहिँ बिना तलबका खेताला हुन्। बेला बेलामा गरिराखौँ, हामी भ्याउँदैनौँ पनि। जे गर्दैछन् ठिकै गर्दैछन् एक किसिमले चाहिँ। हुन त अहिले हामी तत्काल दुखी छौँ, ऊ यस्ता अगाडि बसेका धरनामा बसेकाहरू दुखी छन्, रुइरहेका छन् रविलाई निकाले भनेर होइन। तर हामी चाहिँ यसलाई पोजिटिभ लिन्छौँ, तिनीहरूले बिना तलबको खेतालाको काम गरिरहेछन्।
सबैभन्दा दुःखको कुरा के छ भने ज्यान राखिदिन्छन् कि राख्दैनन् भन्ने कुरामा चाहिँ चिन्ता छ नेपालीलाई है। अब पब्लिकको कुरा चाहिँ त्यता गएर अर्को निर्वाचनमा झनै सोरपट्टर बनाउँछ भनेर त्यो गर्न सक्छन्। अर्को कुरा रविले के पाठ सिक्नुपर्छ भने एक्लै एक्लै कसैसँग नमिलिकन गयो भने खतरा बढ्दो रहेछ भनेर उस्तै खालका शक्तिहरूसँग मिल्ने प्रयास अब रविले गर्नुपर्छ। पाठ पनि सिक्नुपर्छ है, पाठ सिक्नुपर्छ।
किनभने उहाँ अहिले एकैचोटि ठुलो पार्टीहरूसँग मिल्नुभयो, उहाँलाई फसाउनलाई चाहिँ ठुलै पार्टीहरू लागेका छन् भनेर पनि भनिन्छ नि त।
हो, अब दायाँ बायाँ कस्ता हिँड्दा रहेछन्, कस्तो सल्लाह दिँदा रहेछन्। हिजोसम्म उचित सल्लाह दिनेको मानिन, किन भन्दा मलाई ठाउँ दिए, ठाउँ दिएको चाहिँ मलाई हरियो घाँस दिएर बोकोलाई काट्न बलिको बोको बनाएर रहेछ भनेर चाहिँ अब बुझ्नुपर्छ नि त, पाठ सिक्नुपर्छ उहाँले।
एकपल्ट रविजीले भन्नुभएको थियो नि, म फोहोरको डङ्गुरमा पस्दाखेरि तपाईँ फोहोरी नसोच्नु होला, म फोहोर सफा गर्न पनि पस्नु पर्ने हुन्छ भनेका थिए नि।
तर
फोहोरको डङ्गुरमा पसे, उनीहरूलाई आफू फोहोरी बन्न सकेनन् र उनीहरूलाई सफा बनाउन पनि सकेनन्, निस्किनु पर्ने बाध्यता भयो होइन?
कि आफू पनि फोहोरी बन्नु पर्यो उनीहरूसँगै बसेर
कि आफू पनि फोहोरी बन्नु पर्यो हो कि होइन भन्नु।
हजुर।
उसले के अरे सर्वोच्च अदालतको फैसलालाई पर्खे नि त। अरू मान्छे हुन्थे भने, अरू तिनै पार्टीका काङ्ग्रेसका एमालेका हुन्थे भने भित्रभित्र सेटिङ मिलाएर अहिलेसम्म उनीहरूको पद बाँच्थ्यो, तर उनले त्यसो गरेनन्।
सेटिङ मिलेर अहिले ऊ आफ्नै पदमा हुन्थ्यो।
उनले एउटा सर्वोच्च अदालतको फैसलालाई एउटा मर्यादित ढङ्गले पर्खेर बसे नि त।
हामी हिजोको सर्वोच्च अदालतको निर्णय कि सबैलाई लागू हुनुपर्थ्यो, एउटा रविलाई मात्रै खेदो गरेको कारणले गर्दाखेरि यिनले देश बचाउन नदिनैका लागि गरेको षड्यन्त्र भनेर सहन सकेनौँ अनि त्यो अदालतको निर्णयको विरुद्धमा आएको हामी।
तपाईँहरू हिजो बेलुका पनि तपाईँहरूलाई प्रहरीले गिरफ्तार गरेको थियो, बेलुकै छोडेको थियो नि होइन? यो समाचारहरू पनि बाहिरका थिए नि।
हजुर, प्रहरीले छोड्यो, त्यसपछि हामीले गिरफ्तारपछि छोडिएपछि फेरि माइतीघर मण्डलामा आएर राति हामीले चाहिँ सर्वोच्च अदालत र हिजो फैसला गर्ने न्यायाधीशहरू जतिलाई श्रद्धाञ्जली कार्यक्रम गऱ्यौँ यहाँ।
हजुर
राति मैनबत्ती बालेर भुइँमा लेखेर होइन, त्यसपछि मात्रै गएको हामी राति 11-12 बजी घर गएको।
हजुर। अबको हेर्दाखेरि सरसर्ती हेर्दा अबको प्रक्रिया के होला? तपाईँहरू अब के गर्नुहुन्छ?
प्रक्रिया केही हुन्न, हामीले अहिले रविको ज्यान मात्रै राख्यो भने हामीले डराउनु पर्दैन।
हजुर
र अहिले रविलाई कस्तो हुँदो रहेछ गृह मन्त्रालयभित्रको प्लान भन्ने पनि बुझ्न दिए होइन।
हजुर
अब सबैभन्दा ठुलो कुरा विनोद चौधरी कतिवटा देशको नागरिकता लिएर हिँडेका छन्।
हजुर
विनोद चौधरी चल्ने, यही माइतीघर मण्डलामा बिस्कुन सुकाएको निर्मला कुर्मीको हत्यारा संसदमा चल्ने होइन, अनि
हजुर
सरिता गिरी।
अफ्ताब आलमहरू चल्ने भनेको अब यसले एउटा नयाँ ट्रेन्ड के ल्याउँछ भने अब त रविहरूले पनि छोड्न हुन्न नि, जो जो लुकेर बसेका छन्। यो देशका लागि एउटा फाइदाजनक पनि भएको छ।
हजुर
अहिले यही सत्ता अन्तिम होइन देशको होइन।
हजुर
अब यो बिचमा चाहिँ यस्ता विभिन्न रविको भन्दा 3 देश 4 देश 5 देशका नागरिकता लिएर व्यापारी दलालहरूले नेपाल सिद्ध्याउने काम गरेका छन्। त्यसमा मुख्य भनेको विनोद चौधरीहरू नै पर्छन् है।
हजुर
हो, यिनीहरूको खोजी गरे भने त एउटा नयाँ ट्रेन्ड हुन्छ नि देशमा। अब यिनीहरूले खोजी गर्नुपर्छ, यो मौका पनि हो। अब हिजो मेरो यति कुरा लुकिन्जेल म अर्को पनि छोडिदिन्छु भन्ने थियो कि लुकेको चाहिँ होइन रे। त्यो संविधानले व्यवस्था गर्दाखेरि नै पुरानो कुनै देशको नागरिकता त्यागेपछि स्वतः लागू हुनेछ भनेर मूल संविधानमा लेखिदिएको छ।
कृषि, उद्योग, पर्यटन, उत्पादन, व्यापार, आयात निर्यात तथा विकास निर्माण र राष्ट्रिय अर्थतन्त्रमा यसको प्रभावमाथि हाम्रो बहस। कार्यक्रम अर्थ संवाद।